माननीय श्री परशुराम तामाङ, मान्यज्यूको समय 8 मिनट। यसपछि माननीय श्री गीता छेत्री।
सम्मान्य सभामुख महोदय, अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्षको यो बजेटको विषयमा म भाग लिने अनुमति चाहन्छु। गत वर्षको निरन्तरताको रूपमा रहेको यो बजेट आय र व्ययको बारेमा मैले प्रस्तुत गर्नुपर्दा हामीले राजस्वलाई कसरी वृद्धि गर्न सकिन्छ, राजस्व वृद्धि गरेर मात्रै बजेट विनियोजन हामीले धेरैभन्दा धेरै माग भएको आयोजनाहरूलाई कसरी दिन सकिन्छ भन्ने कुरामा केन्द्रित रहन चाहन्छु। हामीले विभिन्न मन्त्रालयहरूमा रहेका धेरैभन्दा धेरै राजस्वहरू उठाउन सक्ने सम्भावनाहरू हुँदाहुँदै हामीसँग रहेका पुराना ऐनहरूले गर्दा उठाउनु पर्ने राजस्वहरू उठाउन सकिरहेको छैन। ती राजस्वहरू उठाउनको निम्ति ऐनहरू संशोधन गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी जति पनि मन्त्रालय अन्तर्गत रहेका राजस्वहरू चुहाट भएको छ, ती चुहाट भएका राजस्वहरूलाई नियन्त्रण गर्नको निम्ति मन्त्रालय विभाग सबै आबद्ध भएर नियन्त्रण गर्न सक्यो भने हामीले राजस्व बचाउन सकिन्छ, राजस्व सङ्कलन गर्न सकिन्छ भन्ने मैले धारणा राख्न चाहन्छु। सँगसँगै नेपाल एउटा प्राकृतिक स्रोत साधनले परिपूर्ण भएको मुलुकमा हामीले प्राकृतिक स्रोत साधनहरूलाई परिचालन गर्न नसक्दा उठाउनु पर्ने राजस्वहरू हामीले उठाउन सकिरहेको अवस्था छैन। यसलाई उठाउनको निम्ति हामीले प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्नुपर्छ र राजस्व धेरैभन्दा धेरै उठाउनुपर्छ भन्ने मैले धारणा राख्न चाहेँ। सँगै हामीले जुन राजस्व उठाउँदै गर्दा नेपालको कृषि, जलस्रोत र पर्यटनलाई मुख्य आधार मान्दै आएको छौँ। मान्दै आउँदा हामीले यी कृषि, जलस्रोत र पर्यटनलाई कसरी दक्ष बनाउने, कसरी यो कृषि, जलस्रोत, पर्यटनलाई धेरैभन्दा धेरै राजस्व सङ्कलन गर्नको निम्ति बजेट लगानी गर्नुपर्ने हो, त्यहाँ लगानी गरेको मैले पाएको छैन। हामीले रेमिटेन्सलाई मुख्य आधार मानेर जति पनि बजेट विनियोजन भइरहेको छ, यसलाई भन्दा आन्तरिक रूपमा आफ्नो देशमा राजस्व उठाएर त्यसमा उत्पादकता वृद्धि गर्न खोज्ने खालको आयोजनाहरूमा हामीले बजेट लगानी गर्नुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरा, अहिले हामीले जुन बजेट धेरैभन्दा धेरै राजस्व सङ्कलन गर्न सकेको अवस्थामा हामीले चाहेको आयोजनाहरूलाई बजेट विनियोजन गर्न सकिन्छ। अहिले भर्खरै हामी छलफल गरिराख्दाखेरिमा धेरैभन्दा धेरै बजेटहरू विनियोजन गरिराख्नु पर्दा अहिले यो छलफल भइरहेको बजेटमा अन्यलमा छ। हामी केमा अन्यल छ भन्नु होला भने हामीले गाउँ विकास, गाउँ परिषद, जिल्ला परिषद र मन्त्रालयबाट जुन मन्त्रालयको सिलिङ अन्तर्गत बसेर यो बजेट विनियोजन भएको छ। अहिले स्थानीय सरकार गठन भइसकेको अवस्थामा स्थानीय तहमा विभिन्न अधिकारसहित स्थानीय सरकार गठन भइसक्दा उहाँहरूलाई कुन कुन अधिकार र कतिसम्म विनियोजन गर्न सक्ने भन्ने खालको एउटा अधिकार सुनिश्चित नगरेको अवस्थामा हामीले यो छलफल भइरहेको विषयवस्तुहरू मन्त्रालय अन्तर्गत जान्छ अथवा शीर्षक जुन शीर्षक छ त्यही शीर्षक जान्छ, कार्यक्रमसहित जान्छ अथवा एकमुष्ट बजेट जान्छ। म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहे, यो बजेटहरू शीर्षकसहित जान्छ अथवा एकमुष्ट जान्छ, कुन कुन अधिकार दिन सकिन्छ, कुन कुन अधिकार दिन सकिन्न भन्ने खालको कुरा प्रश्न हुनुपर्छ मलाई लाग्छ। यसले गर्दा हामीले यो बजेट छलफल गरिराख्दा जिल्ला विकास जो सक्रिय रूपमा काम गर्दै आएको छन् त्यो अहिले निष्क्रिय रूपमा छ। समन्वय समितिको रूपमा मात्र रहेको हुँदा उसले जति पनि प्रभाव गर्नुपर्ने हो त्यो गर्न सकिरहेको अवस्था हामीले देखेको छैन। नयाँ सरकार गठन भएर आएको छ, स्थानीय तहका जो प्रतिनिधिज्यूहरू छन् उहाँले कुन अधिकार प्रयोग गर्ने भन्ने खालको अन्यलता बढेर देखिरहेको हुनाले यी कुराहरू स्पष्ट रूपमा अर्थ मन्त्रालयबाट जानुपर्छ भन्ने मलाई लाग्छ। स्थानीय तहका भौतिक पूर्वाधार नभएको अवस्थामा, विभिन्न किसिमका वित्तीय कानुनहरू नभएको अवस्थामा अन्यलमा छन्, उहाँहरूलाई कसरी यसलाई सदुपयोग गर्न सकिन्छ भन्ने खालको एउटा नीति निर्माण र तालिम दिनुपर्छ जस्तो मलाई लाग्छ। यो बजेटमा राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा छुट्याएको पनि पाएको छु। राष्ट्रिय गौरवका आयोजनाहरूलाई छुट्याउँदै गर्दा विभिन्न किसिमका जति पनि निर्धारित गर्नुपर्ने आयोजना हो त्यसलाई सम्बोधन गरेको देखिँदैन। सबै किसिमका राष्ट्रिय आयोजनाहरूलाई सम्पन्न गर्नको निम्ति यो बजेटले सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा पुनर्निर्माणको बारेमा जुन बजेटमा उल्लेख गरेको छ, पुनर्निर्माणको बारेमा जति पनि उल्लेख गरेको भए तापनि यो पुनर्निर्माण ढिलाइ भइसकेको छ। पुनर्निर्माणमा जुन रकम निकास हुनुपर्ने हो, पुनर्निर्माणको अफिसमा अर्थ मन्त्रालयबाट रकम निकास नहुँदा र पुनर्निर्माणबाट अन्य जिल्लाका शाखाहरूमा रकम निकास नहुँदाखेरिमा सबै ठाउँमा यो जति पनि घरहरू भूकम्पबाट प्रभावित घरहरू, विद्यालयहरू बनाउनु पर्ने हो, त्यो प्रभावित भएर रहेको छ। यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गराउनको निम्ति अर्थ मन्त्रालयबाट चाँडो यसलाई शीघ्रता सम्बोधन हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसले गर्दा अहिले जुन किसिमका बजेट प्रस्तुत भएको छ, यो बजेट पक्कै पनि सन्तुलन गर्नको निम्ति धेरैभन्दा धेरै मागहरू आइरहेको अवस्थामा हामीले यसलाई सन्तुलन कसरी ल्याउने भन्ने कुरामा अर्थमन्त्रीज्यूले ध्यान दिनुहुनेछ भन्ने भनाइ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।